छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल माथमा फुल सिउरेर। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल माथमा फुल सिउरेर। यो दुई चारजना राँडी त मरे नि हुन्थ्यो है।
देख्नुभयो नि, के होला है यिनी आमाको बाध्यता होला कि यो रहर होला कि भजन कीर्तन गरेर बस्ने उमेरमा यस्ता पहिरन लगाएर नाना भाती बोलेर। पहिला पहिला यो आमाको भिडियो देखेको मैले, के अरे लकडाउनको बेला के बेल्टको व्यापार गर्नुहुन्थ्यो, बेल्टहरू बेच्ने। अनि इन्टरभ्यू आएको थियो क्या मेरो, मलाई बुढाले धोका दियो, सौता ल्यायो, मबाट बच्चा जन्मिएन, घर परिवारले एकदमै धेरै तृष्णा हेला खेप्नु पर्यो। त्यसपछि चाहिँ म यता काठमाडौँतिर आएँ, मेरो कोही पनि छैन सहारा, यता कता भनेर दुखेसो पोख्नु भएको थियो क्या। इन्टरभ्यू देखाएको थिएँ त्यतिखेर एकदमै धेरै माया लाग्थ्यो। अहिले यस्तो तुच्छ व्यवहार देखाउनुहुन्छ उहाँले होइन, के साँच्चीकै यो दिमाग फुस्केको हो कि के भयो होइन? सोसल मिडियामा यस्ता खालका हुन त उहाँको आफ्नो रहर हो, तर रहर होला र यो यिनका भिडियो हेर्ने भने सरम लाग्ने टाइपको छ क्या। किनभने एउटा उमेरको हिसाबले मान्छेले त्यस्तो आफूलाई त्यसरी राख्नुपर्ने हो, तर खै यो आमाको के हो के हो। हजुरहरूले कसले चिन्नु भएको छ, टिकटक स्टार हो नि फेरि उहाँ।